सेवा र नमस्ते नमस्कार सम्पूर्ण मेरो भ्युअर साथीहरूलाई र सर्वप्रथम त 10 औँला जोडी सेवा र नमस्कार गर्न चाहन्छु। र आज फेरि मैले हाम्रो 282 को हामी लिएर उपस्थित भइसकेका छौँ तपाईहरुको माझमा। र यस हाम्रो 282 को यस हाम्रो भुन्टी सिरियलको रिभ्यू भिडियो छोटकरीमा मैले 2-4 लाइनको लिएर उपस्थित भइसकेको छु तपाईहरुको माझमा। र तपाईहरुलाई सम्पूर्णलाई फेरि पनि सेवा र नमस्ते अनि छर्के सलाम भन्न चाहन्छु। र यसरी नै हामी 2-4 लाइनको रिभ्यू भिडियो लिएर आउनेछौँ हरेक हप्ता हरेक दिन बार है त। तपाईहरु सुनेर यसो लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला, ताकि मैले अपलोड गरेको भिडियोहरू तपाईहरुको माझमा चाँडोभन्दा चाँडो नोटिफिकेसन प्राप्त हुनेछ है त। र ढिलो नगरी म चाहिँ यस हाम्रो छोटो 2-4 लाइनको रिभ्यू भिडियो स्टार्ट गर्नु गएँ, सुरु गर्न चाहन्छु, स्वीकार्नु होला है त। र आज अचानक भूपेन्द्रको फोनमा घन्टी बज्दा पनि भूपेन्द्रले फोन छोडेर बाहिर भागेर उभि बसिराखेको थिए। र त्यतिखेर आफ्नो श्रीमती भुन्टीले चाहिँ फोन लिएर भूपेन्द्रको नजिकै आएर किन फोन नउठाउनु भएको भन्दै आफ्नो बुढालाई भन्दै सम्झाउँदै थिइन्। र त्यतिकैमा हाम्रो भूपेन्द्रले भन्थे कि यो पहिलेको हाम्रो जुन गाडीले हानेको त्यो मान्छेको लागि चाहिँ उता हस्पिटलको यो पैसा भर्न या तिर्नको लागि एक्सिडेन्ट भएको मान्छेको श्रीमान र श्रीमती दुईजना बीच सल्लाह गरेर श्रीमतीले आफ्नो श्रीमानलाई घर लैजानुका लागि पैसा चाहियो, त्यही भएर फोन गरेका थिए। र त्यही थाहा पाएपछि भूपेन्द्रले फोन उठाएका थिएनन् र हाम्रो भूपेन्द्रको श्रीमती भुन्टीले चाहिँ आफ्नो पोइ बुढालाई सम्झाउँदै भने फोन उठाउनुहोस्, अहिले पैसा नभए पनि पछि मिलाउला भन्दै भुन्टीले सम्झाइरहेका थिइन्। तर भूपेन्द्रले चाहिँ पैसा छैन अहिले हामीसँग, त्यही भएर मैले फोन नउठाएको भन्दै आफ्नो श्रीमतीलाई भनेका थिए। र त्यति कुरा हुँदाहुँदै तल ग्राउन्डमा चाहिँ त्यो एक्सिडेन्ट भएको पुरुषको श्रीमती चाहिँ एक्कासी कराउँदै आइपुगेका थिए। यो चोरहरू कता गए, मेरो श्रीमानको बिमारी उता हस्पिटलमा पैसा तिर्नुपर्ने पैसा छैन भन्दै कराउँदै आएका थिए। र त्यतिखेर आफ्नो भुन्टी चाहिँ भन्थिन् कि आफै गएर तल बिमारीको श्रीमतीलाई सम्झाउँदै थिइन्। र सम्झाउने क्रममा चाहिँ यता भुन्टीको श्रीमान भूपेन्द्रले चाहिँ आफ्नो सालो भुन्टीको दाई टोकलेले चाहिँ बेसमारी फोनमा कराइराखेका थिए। र पहिले भुन्टीका आमा बिमारी भएको बेला भुन्टीले लगाएका सुन बेचेका रहेछन्, त्यसैले गर्दा आफ्नो भूपेन्द्रले आफ्नो जेठानलाई एकदमै कराइराखेका थिइन् कि त्यो सुन बेचेर खर्च गरेको पैसा तुरुन्तै मलाई चाहियो भन्दै हाम्रो भूपेन्द्रले आफ्नो जेठान ठोकलेलाई कराइरहेका थिइन्। र कराउँदाखेरि अब टोकलेले भन्थिन् अब अहिले त पैसा छैन, अहिले म बनाउनु मिल्दैन, मैले पैसा पछि म बनाएर दिन्छु, जे भए नि चाँडै नै तपाईँको पैसा म फिर्ता गर्नेछु भन्दै हाम्रो टोकलेले सम्झाइरहेका थिए। र त्यत्तिकैमा भुन्टी चाहिँ पनि माथि आएर आफ्नो बुढासँग झगडा गरिरहेका थिइन्। दाईसँग पैसा छैन किन फोन गर्नुभएको भन्दै आफ्नो भूपेन्द्र श्रीमानलाई सम्झाइरहेका थिइन्। र त्यतिखेर भूपेन्द्रले एकदम रिसाएर आफ्नो भुन्टीलाई चाली फर्काइरहेका थिइन्। र भुन्टी भन्थिन् पैसा छैन अब पछि दिने भन्ने कुरा गरिरहेका थिइन्। तर उता हस्पिटलमा चाहिँ अर्जेन्ट पैसा चाहिएको हुनाले दुर्घटना एक्सिडेन्टको भएको पुरुषको श्रीमती चाहिँ एकदमै कराउँदै आएका थिइन्। र लास्टमा भूपेन्द्रले चाहिँ आफ्नो भुन्टी श्रीमतीमाथि श्रीमतीलाई पैसा तिर्छ भन्दै एक्सिडेन्ट दुर्घटना भएको पुरुषको महिलालाई भनेका थिए। र त्यतिखेरै हाम्रो श्रीमती त्यो एक्सिडेन्ट भएको श्रीमतीले चाहिँ आफ्नो भुपेन्द्रलाई सम्झाइरहेका थिए, तर पनि भुपेन्द्रले सम्झिन चाहेनन्। सोही अनुसार श्रीमतीले चाहिँ एक थप्पड लाएर भुपेन्द्रलाई सम्झाइरहेका थिए। अब जसरी हुन्छ म पैसा तिराएरै छोड्छु, पुलिस बोलाएर हुन्छ कि कता लगेर हुन्छ कि भन्दै भुपेन्द्रलाई चिच्याइरहेका थिए। र भुन्टीले भन्छन्, मेरो श्रीमानलाई नलानुहोस्, मेरो श्रीमान बिमारी हुनुहुन्छ, मलाई नै लानुहोस्, म जे भएर नि यो तिर्छु भन्ने भुन्टीले कुरा गरिरहेका थिए। तर जो दुर्घटना भएको पुरुषको श्रीमतीले भनिन्, यो भुपेन्द्र यो मान्छेले दुर्घटना गरेको, कहाँबाट टोको लिएर भुन्टीले पैसा तिर्छ भन्दै एकदमै चिच्याइराखेका थिए। तर जसरी भए पनि वो पैसा चाहिँ उसले असुल गर्ने तरिकाले दुई थप्पड हानेर भए पनि भुपेन्द्रलाई लगेर गइन्। हस्पिटलमा अब के कति 4-5 लाखको बिल उठ्यो भन्ने कुरा गर्दै थिइन् दुर्घटना भएको पुरुषको श्रीमतीले चाहिँ। अनि भुपेन्द्रले चाहिँ आफ्नो अब कसरी तिर्ने हो, जसरी भए पनि मिलाउने भन्दै फाइनल्ली यस हाम्रो दुर्घटना भएको हाम्रो श्रीमती आन्टीले चाहिँ भुपेन्द्रलाई जसरी पनि पैसा तिराउनको लागि लिएर गएकी थिइन् भन्दै यस आजको छोटो हाम्रो रिभ्यू भिडियो यही अन्त्य गर्न चाहन्छु। र जति पनि हाम्रो भ्युअर्सहरूले हेरिराख्नु भएको छ तपाईँहरूलाई thank you so much, once again thank you so much भन्न चाहन्छु भन्दै आजको यस रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त सेवारो, नमस्ते। अनि जति पनि हाम्रो नयाँ मित्रहरू हुनुहुन्छ त तपाईँहरूले चाहिँ लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर जोडिनु होला भन्दै आजको यस रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त सेवारो, थर्की सलाम, बाई बाई एभ्रिवान, बाई।